साथीहरू नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनमा। हाम्रो कहाँसम्म पढाइ भइसकेको थियो कमेन्ट गर्नुहोस् त एकचोटि। गुड इभिनिङ, नमस्कार। तपाईँहरूको अब इङ्ग्लिस पनि हुन्छ, जीके पनि हुन्छ है। हामी कहाँसम्म पढिसकेका छौँ यहाँ सिलेबस जस्तै अस्ति चाहिँ मलाई जहाँसम्म लागिरहेछ यो इन्सपेक्टरतर्फ हाम्रो संयुक्त राष्ट्र सङ्घ, SAARC, BIMSTEC, ASEAN, European Union यहाँसम्म भइसकेको छ। अब यो नाटो र इन्टरपोल अहिले चाहिँ यसलाई केही दिन होल्ड गरौँ साथीहरू, किनभने यसको लागि चाहिँ अझै इन्फर्मेसन डाटाहरू चाहिँ चाहिन्छ नै, बुझ्नुभयो नि, किनभने यो तपाईँहरूको इम्पोर्टेन्ट टपिक भएको हुनाले आज चाहिँ हामी कुनै नयाँ टपिकबाट स्टार्ट गर्छौँ। तपाईँहरू कमेन्ट गर्नुहोस् है, त्यो नाटो र इन्टरपोललाई टिक लगाएर राख्नु होला, त्यो पछि हुन्छ नै। जस्तै नेपालको भूगोल, अवस्थिति, हावापानी, हिम श्रृङ्खला, नदी नाला, ताल तलैया र वन जङ्गल भएको छ कि छैन कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्नुहोस् त कुन कुन भयो। यो चाहिँ विश्वको भूगोल चाहिँ भइसकेको छ, यो चाहिँ भइसकेको छ। अब यसमा एकमा नेपालको भूगोल, अवस्थिति, हावापानी, हिम श्रृङ्खला, नदी नाला, ताल तलैया र वन जङ्गल भएको छ कि छैन तपाईँहरू कमेन्ट गर्नुहोस् है। छैन भने आज हामी त्यही सुरु गर्छौँ, नभए त्यो भइसकेको छ भने अब नेपालको प्रमुख ऐतिहासिक घटनाहरू, विश्वको प्रमुख ऐतिहासिक घटनाहरू, म्याग्ना कार्टा, विश्वयुद्ध, औद्योगिक क्रान्ति, पुनर्जागरणको कुराहरू छ। त्यसै गरी अझै विश्व इतिहासभित्र अब नेपालको प्राचीन, मध्यकालीन राजनैतिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्थाहरू छ। हिजो चाहिँ अफ थियो क्लास। ल, नेपालको भूगोल, अवस्थिति, हावापानी भएको छैन है। त्यसो भए आज चाहिँ त्यही स्टार्ट गर्दा हुन्छ। के छ साथीहरू, स्टार्ट गर्दा हुन्छ भने यस लेख्नुहोस्, सबैजना कमेन्ट गर्नुहोस् है। ल, अब यो बारम्बार यहाँबाट क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै अस्ति नै जनपद प्रहरी इन्सपेक्टरमा धौलागिरी हिमालको उचाइ सोधेको थियो, भन्नुभयो नि हो। एकचोटि चाहिँ अब हिमश्रृङ्खलाको बारेमा सोधेको थियो, अवस्थितिहरूको बारेमा सोधेको छ। ल, आज त्यही हामी स्टार्ट गर्छौँ। ल लेख्नुहोस् त सबैजना, जियोग्राफी अफ नेपाल, नेपालको भूगोल, नेपालको भूगोल, नेपालको जियोग्राफी अफ नेपाल, नेपालको भूगोल, geography of Nepal, geography of Nepal. अब यो जियोग्राफी अफ नेपालमा जानुभन्दा अगाडि हामीलाई हल्का भूगोलको बारेमा केही कुराहरू थाहा हुनु पर्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ अवस्थितिमा प्रवेश गर्नेछौँ। अवस्थितिमा प्रवेश गरिसकेपछि अनि त्यसपछि अक्षांश देशान्तरको कुरा आउँछ, लङ्गिच्युड एन्ड ल्याटिच्युडको कुरा आउँछ, नेपालको चारवटा बिन्दुहरूको कुरा आउँछ, पूर्वी बिन्दु कुन, उत्तरी बिन्दु कुन, दक्षिणी बिन्दु कुन, त्यस्तो कुराहरू। अब यो जियोग्राफी भन्ने शब्दको बारेमा भन्नुपर्दा साथीहरू, यिनीहरू नेचुरल शब्द, यो जियोग्राफी भन्ने शब्द नेचुरल शब्द होइन, ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर के बनेको छ त जियोग्राफी। अब त्यो जियोग्राफियन भन्ने शब्द फेरि जियोइडबाट बनेको छ। पृथ्वीको एक्चुअल संरचना भन्नुपर्दा जियोइड सेपको हो, त्यही जियोइडबाट जियोग्राफियन, जियोग्राफियनको अङ्ग्रेजी रूपान्तरण नै के हो त जियोग्राफी, जसमा जियोको अर्थ के जनाउँछन् त पृथ्वी, र यो ग्राफीको अर्थ टु डिस्क्रिप्सन, अध्ययन, वर्णन। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा पृथ्वीको अध्ययन नै के हो त भूगोल, पृथ्वीको वर्णन नै के हो त भूगोल। यही जियोग्राफीको नेपाली रूपान्तर के हुन्छन् त साथीहरू भूगोल। अब भूगोलमा प्रवेश गर्नुपर्दा भूगोल दुई प्रकारको छ, एउटा भौतिक भूगोल र मानव भूगोल। भौतिक भूगोल भनेको यो चाहिँ मैले विश्वको भूगोलमा लेखाइसकेको छु, अहिले चाहिँ म तपाईँहरूलाई मौखिक तरिकाले भनिदिँदैछु। भौतिक भूगोल भनेको आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक सम्बद्ध चिज वस्तुहरू सबै के हुन् त भौतिक भूगोल। जस्तै नेचुरल कुराहरू आँखाले देखिने नदेखिने दुइटै, जस्तै हावापानी पनि भौतिक भूगोलभित्र पर्छ, वन जङ्गल, हिमाल, नदी नाला, माटो, महादेश, महासागर, यिनीहरू सबै नेचुरल कुराहरू हुन्, यिनीहरू के भित्र पर्छन् त भौतिक भूगोल। अर्को चाहिँ मानव भूगोल, it means मानिसहरूको रहन सहन, मानिसहरूको आहार विहार, मानिसहरूको धर्म संस्कृति, जात जाति, वेशभूषा, त्यो सबै के भित्र पर्छन् त मानवसँग अन्तर्क्रिया गर्ने सबै चिजवस्तुहरू मानव भूगोलभित्र पर्छ, जसको पिता भनेर फ्रेडरिक राजेल र भूगोलको पिता भनेर इराटोस्थेनिस। यो चाहिँ मैले विश्वको भूगोलमा लेखाइसकेको छु, त्यही भएर मैले यहाँ चाहिँ रिपिट गरिनँ। अब चाहिँ नेपालको भूगोलमा प्रवेश गर्नुपर्दा सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त विश्वको मानचित्रमा नेपालको अवस्थिति।
अवस्थिति सुरुमै छ। The location of Nepal on the world map, विश्वको मानचित्रमा नेपालको अवस्थिति, the location of Nepal on the world map. विश्वको मानचित्रमा नेपालको अवस्थिति भन्नुपर्दा सपोज यो के भयो त साथीहरू? पृथ्वी, this is our earth. यो के भयो त? पृथ्वी। अब पृथ्वीलाई भूगोलवेत्ताहरूले हाम्रो लाइफलाई सहज बनाउनको लागि चार भागमा बाँड्ने निर्णय गर्यो, पूर्व, पश्चिम, उत्तर, दक्षिण। कहाँदेखि कहाँ पूर्व मान्ने, कहाँदेखि कहाँ पश्चिम मान्ने, कहाँदेखि कहाँ उत्तर, कहाँदेखि कहाँ दक्षिण हो। त्यो कुरा चाहिँ सुरुमा सन् 1884, अब अक्टोबर 22 पनि भन्दा हुन्छ, अमेरिकाको सिकागो भन्ने सहरमा त्यतिखेर चाहिँ 26वटा राष्ट्रहरूको भूगोलवेत्ताहरू सहभागी भए। ती भूगोलवेत्ताहरूले पृथ्वीको मध्य भाग केलाई निर्धारण गर्ने त्यो विषयमा, त्यो उद्देश्यमा त्यो सम्मेलन, त्यो बैठक बसाएको थियो। जुन बैठकको नाम के राखेको थियो त? The international meridian conference. पृथ्वीको मध्य भाग, जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, तपाईँहरूको हातमा यो गिलास छ, यो गिलासको पूर्व र पश्चिम कहाँदेखि, ल भन्नुहोस् त, कसरी नेपाल पूर्वी पश्चिमी देश भयो, सरी पूर्वी देश भए, अमेरिका कसरी पश्चिमी? जस्तै यो गिलासमा पूर्व र पश्चिम छुट्याउन सकिन्छ त? पोसिबल छ त? छैन नि। यही मार्करमा पूर्व र पश्चिम छुट्याउन सकिन्छ त? सकिँदैन। हो, त्यसकै विषयमा कहाँदेखि कहाँ पूर्व मान्ने, किन नेपाल पूर्वी देश, अमेरिका पश्चिमी देश किन भयो त? त्यही इन्टरनेसनल मेरिडियन कन्फरेन्सले हामीलाई पूर्वतिर मान्थ्यो, अमेरिकालाई पश्चिम। त्यही मितिदेखि हामी पूर्वी देश भयो, अमेरिका पश्चिम देश भयो। हो, पहिले चाहिँ उत्तर र दक्षिण के गर्यो त? नेपाललाई विभाजित गर्यो। बिचमा या त तपाईँहरू यसरी भन्नु, सेन्टरदेखि एउटा काल्पनिक रेखा पास गर्यो, जुन रेखाको नाम के राख्यो त साथीहरू? भूमध्य रेखा, भूमध्य रेखा, जसलाई इङ्ग्लिसमा इक्वेटर भनिन्छ, इले डिनोट गरेँ मैले। ल, यो भूमध्य रेखा पहिले चाहिँ उत्तर र दक्षिणमा विभाजन गर्ने निर्णय गर्यो। अब उत्तर र दक्षिण दुई बराबर भागमा बाँड्नु पर्दा रिफरेन्स कहाँदेखि लिने हो त? सेन्टरदेखि। जस्तै यो मार्करलाई दुई बराबर भागमा बाँड्नुहोस् भनेर भने रिफरेन्स कहाँदेखि लिनुहुन्छ त? बिचदेखि, सेन्टरदेखि। अब बिचदेखि एउटा काल्पनिक रेखाले के गरिदिनु भयो त? मार्क गरिदिनु भयो। योभन्दा माथि सबै उत्तर, योभन्दा तल सबै दक्षिण। It means माथि सबै उत्तर, तल दक्षिण। यो रेखाको नाम के राख्यो त? भूमध्य रेखा। भू भनेको पृथ्वी, मध्य भनेको बिच। पृथ्वीको बिचदेखि खिचिएको काल्पनिक तेर्सो रेखालाई के भनिन्छ त? भूमध्य रेखा, जसले पृथ्वीलाई टु इक्वल हाफ पार्टमा बाइसेक्ट गरे, दुई बराबर भागमा विभाजित गरे, माथितिर उत्तर, तलतिर दक्षिण। अब यो माथितिर उत्तरी गोलार्ध भयो, तलतिर दक्षिणी गोलार्ध। जस्तै गोलो चिजलाई तपाईँ बिचबाट काट्नुभयो भने अर्धगोलो माथि, अर्धगोलो तल हो। त्यही अर्धगोलोलाई भूगोलको भाषामा के भनिन्छ त? गोलार्ध। गोलोको आदि गोलार्ध, उत्तरतिरको साइड उत्तरी गोलार्ध, दक्षिणतिरको साइड दक्षिणी गोलार्ध। इङ्ग्लिसमा भन्नुपर्दा स्पेयरलाई बिचदेखि काटिसकेपछि हाफ स्पेयर माथि, हाफ स्पेयर तल। हाफ स्पेयरलाई भूगोलको ल्याङ्ग्वेजमा हेमिस्फियर, तलतिरको साइड साउदर्न हेमिस्फियर, माथितिरको साइड नर्दर्न हेमिस्फियर। यो त भयो उत्तर र दक्षिण हो। यो उत्तर र दक्षिणको केसमा नेपाल कहाँ छ त? नेपाल कहाँ छ त साथीहरू? उत्तरमा छ। अब पूर्व र पश्चिममा पनि विभाजन गर्नु पर्यो। हो, त्यो पूर्व र पश्चिममा विभाजन गर्दा कहाँदेखि रिफरेन्स लिने त? त्यतिखेर के भन्छ, अङ्ग्रेजहरूको ठुलो दबदबा, ठुलो शासन थियो। अङ्ग्रेजहरूले लन्डनको ग्रिनविच मिन भन्ने सहरलाई रिफरेन्स लिएर के गरिदियो त? त्यहीँबाट एउटा काल्पनिक रेखा पास गरिदियो। हो, त्यही रेखा पृथ्वीको के भयो त? प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन, जसलाई केले डिनोट गरिन्छ त? पीले डिनोट गरिन्छ। हो, त्यही मितिदेखि हामी चाहिँ पूर्वी देश भयो, अमेरिका पश्चिमी, यतातिर इस्टर्न हेमिस्फियर, यतातिर वेस्टर्न हेमिस्फियर। यो माथि नर्थ, तल साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। त्यही मितिमा ग्रिनविच मिन भन्ने सहरलाई रिफरेन्स मान्दै प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन कोरियो। अनि त्यही मितिदेखि यता पूर्वी देश, यता पश्चिमी देश। अब समग्रमा नेपाल विश्वको मानचित्रमा कुन दिशामा छ भनेर सोध्यो भने नर्थ इस्टमा छ। पुरै पृथ्वीको केसमा कुन दिशामा छ त? North east. ल ल, नर्थ इस्ट।
समग्रमा विश्वको मानचित्रमा नेपाल कुन दिशामा छन् भनेर सोध्यो भने नर्थ इस्ट। यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस्। अब यो जानिसकेपछि अनि त्यसपछि हामी अक्षांश र देशान्तर, जस्तै यो डाइरेक्सनलाई नर्थ इस्ट नै किन लेखियो, जस्तै यो डाइरेक्सनलाई साउथ इस्ट नै किन लेखिन्छ, किनभने साथीहरू पृथ्वी रोटेसन गर्दा घुम्दा चाहिँ गुरुत्वाकर्षण बल चाहिँ पोलमा बढी चाहिँ उत्पन्न हुन्छ र जहाँ गुरुत्वाकर्षण बल बढी उत्पन्न हुन्छ नि त्यसलाई चाहिँ सब डाइरेक्सनको केसमा फ्रन्टमा लेख्ने नियम छ। जस्तै यो दुईवटाको बिचमा बलियो यो, त्यही भएर यसलाई अगाडि, यो दुईवटाको बिचमा बलियो यो, भोलि गएर डिस्टेन्स एन्ड डाइरेक्सनमा पनि काम लाग्छ। यो दुईवटाको बिचमा साउथ वेस्ट, वेस्ट साउथ भन्न मिल्दैन, यो दुईवटाको बिचमा नर्थ वेस्ट, भोलि गएर अप्सन झुक्याउनलाई इस्ट नर्थ पनि दिन सक्छ। त्यतिखेर हामी चाहिँ के बुझ्नु पर्यो, इस्ट नर्थ हुँदै हुँदैन नर्थ इस्ट। ल सारिसक्नुभयो यो, यहाँसम्म यति त बुझ्नुभयो। अब अवस्थितिकै कुरा गर्नुपर्दा उत्तरी बिन्दु, दक्षिणी बिन्दु, पूर्वी बिन्दु, पश्चिमी बिन्दु थाहा हुनुभन्दा अगाडि हामीलाई पहिले के थाहा हुनु पर्यो त साथीहरू? नेपालको परिप्रेक्ष्यमा के थाहा हुनु पर्यो त? नेपालको परिप्रेक्ष्यमा अक्षांश अवस्थिति र देशान्तर अवस्थिति। त्योभन्दा पनि अगाडि हामीलाई के थाहा हुनु पर्यो त? अक्षांश र देशान्तर एकदम इम्पोर्टेन्ट हो यो टपिक, अक्षांश र देशान्तर। र भूगोलमा बुझ्नुपर्ने टपिक पनि यही हो, अरू त सबै डाटा हो। देशान्तर, latitude and longitude, latitude and longitude. ल यति सार्नुहोस् त, हेडिङ सार्नुहोस् त। ल तपाईहरुलाई एउटा क्वेसन सोधे अनि त्यसपछि म यो टपिक अगाडि बढाउँछु। अक्षांश र देशान्तरले के काम गरिरहेछन् त पृथ्वीमा? कमेन्ट गर्नुहोस् त, यिनीहरूको एक्ज्याक्ट उद्देश्य, एक्ज्याक्ट चाहिँ अब्जेक्टिभ के छन् त? यो अक्षांश र देशान्तर किन आवश्यक पर्यो त? किन भूगोलवेत्ताहरूले हरेक पिएससी को इक्जाम भन्नुहोस्, जस्तै इन्डियन पिएससी भयो, बङ्गाल पिएससी, क्यानाडा पिएससी, सबैतिर यो ल्याटिच्युड एन्ड लङ्गिच्युड भन्ने टपिक राखिएको छ, किन त? ल भन्नुहोस् त साथीहरू, यो अक्षांश र देशान्तरको के काम छ? ल कमेन्ट गर्नुहोस्। हावा, पानी र समय, time and distance and determination. ल अरू यसको मेन काम चाहिँ के हो भन्नुहोस् है। ल ठिक छ, हावा पानी समय भन्नुभयो त्यो पनि ठिक छ, तर यसको मेन अब्जेक्टिभ भन्नुपर्दा, मेन उद्देश्य भन्नुपर्दा भूगोलवेत्ताहरूले यो अक्षांश देशान्तरलाई किन चाहिँ इमेजिन गर्नु पर्यो त? कुनै पनि ठाउँको एक्ज्याक्ट नेभिगेसन फाइन्ड आउट गर्नको लागि, एक्ज्याक्ट लोकेसन पत्ता लगाउनको लागि हो। लोकेसन, एक्ज्याक्ट लोकेसन, जस्तो अब पृथ्वी त स्पेयर, भूगोल पढ्ने क्रममा स्पेयर मानिएको छ, अब कुन ठाउँ कहाँ छ एक्ज्याक्ट तिनीहरूको त पोइन्ट हुनु पर्यो नि, तिनीहरूको लोकेसन हुनु पर्यो नि। जस्तै यसलाई अझै एउटा इक्जाम्पलको रूपमा मैले तपाईँहरूलाई बुझाएँ। तपाईँहरू चाहिँ म्याथ पढिने क्रममा ग्राफ बनाउँदा कुनै पनि पोइन्ट फाइन्ड आउट गर्नको लागि कतिवटा कोअर्डिनेसनको आवश्यकता पर्थ्यो? दुईवटा, एक्स एक्सिस र वाइ एक्सिस। एक्स एक्सिस र वाइ एक्सिस भइसकेपछि थाहा भइसकेपछि x2 y1 यसरी गरेर एक्ज्याक्ट लोकेसन फाइन्ड आउट हुन्थ्यो। हो पृथ्वीमा त्यही एक्स एक्सिस र वाइ एक्सिसको काम कसले गरिरहेछ त? अक्षांश र देशान्तरले, ल्याटिच्युड एन्ड लङ्गिच्युडले। अब यसलाई अझै भन्नुपर्दा साथीहरू, फर इक्जाम्पल म अहिले काठमाडौँको बाग बजारमा छु, कसैलाई फोन गरेर, अहिले हुन त टेक्नोलोजीहरू धेरै एडभान्स भइसकेको छ, कसैलाई फोन गरेर यसरी आउनुहोस्, लेफ्ट आउनुहोस्, यहाँबाट यसरी पुतली सडक, अनि त्यसपछि यता श्रेष्ठ के भन्दैछ पद्मकन्या हुँदै यसरी तपाईँ युनिटी फुड क्याफे, कृषि विकास गल्ली, अनि यता चाहिँ म छु भनेर त्यसलाई चाहिँ गाइड गर्न सकिन्छ। तर कोही व्यक्ति महासागरमा फसेको छ भने, समुद्रमा फसेको छ भने त्यहाँ तिनीहरूले आफ्नो लोकेसन भन्नुपर्दा कसरी भन्ने हो त? हो यो सन् 1884 भन्दा उता ठुलो प्रब्लमको रूपमा देखा परेको थियो। कुन जहाज कहाँ छ के छ थाहै हुँदैन थियो, मात्र एउटा कम्पासबाट नर्थ डाइरेक्सन मात्रै सो हुन्थ्यो, बुझ्नुभयो नि? हो त्यसपछि यो ठुलो प्रब्लमको रूपमा देखा परेको थियो। त्यसपछि भूगोलवेत्ताहरूले पुरै पृथ्वीको हरेक एक एक इन्चलाई डिटरमाइन गर्नको लागि यो ल्याटिच्युड एन्ड लङ्गिच्युडको इमेजिनेसन गरिएको छ। अब एउटा एउटा हामी बुझ्नेछौँ अक्षांश र देशान्तर। जस्तै एउटै कोअर्डिनेसनले हुँदैन साथीहरू, ग्राफमा जस्तै तपाईँहरूलाई एक्स कोअर्डिनेसन दिएँ मैले 0 1 2, यतातिर 0 -1 -2, अब तपाईँहरूलाई एक्स कोअर्डिनेसन 2 दिए, अब 2 भनेको त यो पुरै लाइन हो नि, कहाँ खोज्ने? अब why coordination जस्तै यो वाइ भयो, वाइ अब 1 2 3 दिए, वाइ 3 दिए। अब तपाईँ के गर्नुहुन्छ त एक्स चाहिँ 1 2, वाइ चाहिँ 1 2 3। एक्ज्याक्ट लोकेसनमा पुग्यो कि पुगेन? एक्ज्याक्ट लोकेसनमा पुग्यो कि पुगेन? एउटै मात्रै कोअर्डिनेसनले हुँदैन क्या, कोअर्डिनेसन दुईवटा चाहिन्छ। त्यही भएर यो अक्षांश देशान्तरको इमेजिनेसन गर्यो, कल्पना गर्यो। अब चाहिँ हामी एउटा एउटा गरेर बुझ्नेछौँ अक्षांश र देशान्तर। सर्वप्रथम हामी के बुझ्नेछौँ त अक्षांश। अक्षांश भनेको ल्याटिच्युड, ल्याटिच्युड भनेको लेटेको लाइन, होरिजेन्टल लाइन। पृथ्वीमा एक्स एक्सिसको काम कसले गरिरहेछन् त? अक्षांशले। पृथ्वीमा एक्स एक्सिसको काम कसले गरिरहेछन् त? अक्षांशले। Suppose this is our earth, यो के भयो त? पृथ्वी। अब पृथ्वीमा भूगोलवेत्ताहरूले के निर्णय गर्यो त? ल अक्षांश देशान्तरलाई दुई बराबर भागमा बाँड्ने त हो, त रिफरेन्स कहाँदेखि लिने हो त? सेन्टरदेखि। रिफरेन्स कहाँदेखि लिनु पर्यो त? सेन्टरदेखि। अब सेन्टरदेखि, अब पृथ्वीको केन्द्रदेखि गएर 0 डिग्री एङ्गल बनाउँदा सर्फेसमा कुनै न कुनै ठाउँमा आउँछ। जस्तै यो 0 डिग्री, 0 डिग्री भयो, 0 डिग्री। अब 0 डिग्रीलाई रिफरेन्स मान्यो भने जस्तै एक्स एक्सिसमा पनि त रिफरेन्स 0 हुन्छ, त्यो 0 भनेको न त माथि न त तल, बिचको कोमन हो। यो 0 डिग्री ल मान्नुहोस् यहाँ निस्क्यो, यहाँ एक फन्को हुने तरिकाले के गर्यो त? लाइन ड्र गर्यो। यो लाइनको नाम के राख्यो त? 0 डिग्री अक्षांश, 0 डिग्री अक्षांश, ल्याटिच्युड 0 डिग्री अक्षांश है, 0 डिग्री अक्षांश। अब यसैलाई रिफरेन्स लिएर एक एक डिग्रीको ग्यापमा 0 1 2 3 4 5 6 हुँदै 90वटा अक्षांशहरू माथि, 90वटा तल। यो पृथ्वीको केन्द्र रिफरेन्स चाहिँ केन्द्र सेन्टर क्रस्ट मेन्टल कोरमा गएर जस्तै 0 डिग्री यहाँ निस्कियो भने 1 डिग्री हल्का माथि निस्किन्छ, 2 डिग्री झन् माथि, 3 डिग्री 4 डिग्री 5 डिग्री हुँदै 90 डिग्री माथि। जस्तै 0 1 यहाँ निस्कियो, जस्तै 0 1 डिग्री एङ्गल है, यसरी 1 डिग्री एङ्गल यहाँ बन्यो। अब यहाँ चाहिँ के गर्नु पर्यो त? एक फन्को। यिनीहरू सबै वृत्तकार रेखाहरू, सर्कुलर लाइनहरू। यसरी 90वटा माथि, 90वटा तल, 90वटा माथि, 90वटा तल अक्षांशहरू कोरिन्छ। ल त्यसो भए अक्षांशहरू कतिवटा कमेन्ट गर्नुहोस् तपाईँहरू। र सबैभन्दा ठुलो अक्षांश रेखा कुन अक्षांश रेखा ल भन्नुहोस् त। यसलाई भिजुअलाइजेसन तरिकाले बुझ्ने मन छ भने तपाईँहरू त्यो एन्सर दिनुहोस्, म एउटा तपाईँहरूलाई यसरी पनि बुझाउने प्रयास गर्छु साथीहरू। ल ल्याटिच्युड एन्ड लङ्गिच्युड यसलाई इमेजिनेसन तरिकाले पनि बुझ्न सकिन्छ। ल यस्तो हुन्छ साथीहरू, अक्षांशहरू पृथ्वीमा यसरी कोरिएको हुन्छ। ल 181 0 डिग्री भन्नुहुन्छ, ल ठिक छ। यहाँ चाहिँ यो एकछिन हेर्दा पनि हुन्छ तपाईँहरूको कन्सेप्ट। बिचदेखि पृथ्वीको केन्द्रदेखि जस्तै अब यहाँ सेन्टरदेखि 0 डिग्री इमेजिन गर्यो, पुरै एक फन्को हुने तरिकाले यो कालो जति पनि लाइनहरू छ नि एक फन्को हुने तरिकाले, एक फन्को हुने तरिकाले 90वटा माथि जान्छ, 90वटा तल, 90वटा माथि, 90वटा तल हो। अक्षांशहरू जस्तै अक्षांशहरू भन्नुपर्दा अक्षांश कतिवटा छन् त? अक्षांशको कुरा गर्नुपर्दा 90 माथि 90 तल प्लस एउटा 0 डिग्री, 0 डिग्री पनि त एउटा लाइन हो नि हो। यो जम्मा कति त? 181वटा, 181। अब बुकहरूमा 180 पनि लेखेको पाइन्छ, किन अहिले म त्यो पनि भन्छु। अहिले चाहिँ तपाईँहरू यसरी बुझ्नुहोस्, अक्षांशहरू 181 र सबैभन्दा ठुलो अक्षांश रेखा कुन हो त? 0 डिग्री अक्षांश रेखा। र यो 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा पनि भन्न मिल्छ कि मिल्दैन? मिल्छ, किनभने अलरेडी इक्वेटर बिचमै छ, यो लाइन पनि बिचमै ड्र गर्यो भने त्यसैलाई ओभरल्याप गरेर गयो, त्यही भएर 0 डिग्री अक्षांश रेखा is equal to equator पनि भन्दा हुन्छ, बुझ्नुभयो नि। र पृथ्वी माथि पनि थेप्छो तल पनि थेप्छो, बिचमा बढी फुकिएको हुनाले सबैभन्दा ठुलो लाइन यही ड्र भएको छ, त्यही भएर 0 डिग्री अक्षांश सबैभन्दा ठुलो अक्षांश रेखा हो। अक्षांश 181। अब अक्षांश रेखा भन्यो भने साथीहरू, अक्षांश रेखा भन्यो भने ल्याटिच्युड लाइन भन्यो भने कति लेख्ने त? अक्षांश रेखा भन्यो भने, अक्षांश रेखा भन्यो भने कति त साथीहरू? कमेन्ट गर्नुहोस् त। अक्षांश रेखा भन्यो भने यहाँ सुन्नुहोस् है, रेखाको डेफिनेसन भनेको एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म खिचिएको धरको के हो त? रेखा।
तर एउटा बिन्दुलाई रेखा भन्न मिल्दैन। हो, यहाँ पनि अक्षांशहरू यो 90 डिग्री एकदम पोलमा गएर एउटा के बन्छ त बिन्दु। अब बिन्दु बनिसकेपछि यहाँ लाइन ड्र गर्नै मिलेन, जस्तै 88मा लाइन ड्र गर्न मिल्यो, 87मा पनि लाइन ड्र गर्न मिल्यो, तर 90मा मिल्छ त मिल्दैन। यहाँ पनि तल 90 डिग्रीमा लाइन ड्र गर्नै मिल्दैन, एउटा बिन्दु बन्छ। जस्तै 89मा मिल्यो है, 90मा मिलेन, त्यही भएर अक्षांश रेखा भन्यो भने माइनस के गरिदिने त यो पनि बिन्दु भयो, यो पनि बिन्दु। हुन त अक्षांश हो, तर यिनीहरू के भयो त बिन्दु। -2 गरिदिँदा अक्षांश रेखा कति त 179 हो। यो दुइटै छैन भने अनि मात्रै 180। अब तपाईँहरूको माइन्डमा के क्वेसन आउन सक्छ त तीनवटै अप्सनमा छ भने पहिलो कुरा त तीनवटै दिँदैन, यिनीहरू तीनवटै आफ्नो आफ्नो प्रतिवेदन अनुसार रिपोर्ट अनुसार ठिक ठाउँमै छ। जस्तै अब तीनवटै दियो भने पनि तपाईँहरू टेन्सन लिनु पर्दैन। जस्तै क्वेसन राम्ररी पढ्नु होला, अक्षांश सोधेको छ भने 181, यो र यो क्यान्सल। अक्षांश रेखा सोधेको छ भने यो यो र यो क्यान्सल, किनभने रेखा आउने बित्तिकै 179। अब तीनवटै दिएको छ र क्वेसन राम्ररी अक्षांश मात्रै सोधेको छ भने त्यो 181 लगाइदिनु होला। अब तपाईँहरू यसरी विचार गर्नु होला, भोलि गएर यो मात्रै दिएको छ भने यसलाई पनि मान्दा हुन्छ, किनभने 0 डिग्रीलाई रिफरेन्स कुनै कुनै प्रतिवेदनले मान्यो भने 90 90 180, तीनवटै दिँदैन है। यहाँ कसैलाई केही डाउट छ भने म एकचोटि फेरि भने, म्याक्सिमम डाउट यही हुने हो। भोलि गएर तपाईँहरूलाई एउटै ल मान्नुहोस् डाटा दिए, भोलि गएर अक्षांश रेखा 179 तपाईँहरू त टिक गलत लगाइदिनुहुन्छ, तर त्यो अक्षांश रेखा सोध्यो भने 179, यो दुईवटा क्यान्सल। अक्षांश सोध्यो भने 181, यो दुइटै छैन भने अनि मात्रै यो बुझ्नुभयो नि, यो दुइटै छैन भने अनि ल यहाँसम्म बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। ल अब अक्षांशहरूको फरकपन कति हुन्छ नि त साथीहरू? फरकपन कति हुन्छ नि त 1 डिग्री। एक्चुअलमा अक्षांश भनेको यही हो, यसैलाई फर्स्ट प्रायोरिटी राख्नु होला। अक्षांश रेखा सोध्यो भने अनि मात्रै यसलाई बुझ्नुभयो नि। फरकपन यो चाहिँ एक्चुअलमा रङ हो साथीहरू, यो एक्चुअलमा सबै लजिकले रङ हो, तर पनि हाम्रो पुस्तकबाट कहिलेकाहीँ कपी पेस्ट गर्यो भने क्वेसन अनि त्यतिखेर 180 तपाईँहरू विचार गर्नु। ल फरकपन कति त 1 डिग्री हो। यो 1 degree equal to 1 degree equal to कति किलोमिटर छ त? यो दुईवटाको ग्यापको डिस्टेन्स भन्नुपर्दा 1 डिग्री इक्वल टु 111 किलोमिटर, 111.3 हुन्छ तर 111। अब यिनीहरूको मद्दतबाट के के थाहा पाउन सकिन्छ त? एउटा दूरी, किलोमिटर कसको एकाइ हो? दूरी। अर्को चाहिँ हावापानी, र अर्को चाहिँ साथीहरू के त अक्षांश अवस्थिति। यो लेख्नुहोस्। यहाँबाट क्वेसनहरू कसरी सोधिदिन सक्छन् त अक्षांश अवस्थिति। अफिसर लेभललाई लेभल 2 क्वेसन सोध्छ र यहाँबाट प्रायः जसो लेभल 2 क्वेसन आउने सम्भावना बढी हुन्छ। 181 कसरी भनिदिनु भनेर भन्नुभएको छ। यहाँ हेर्नुहोस्, 90वटा माथि 90वटा तल, 180 बिचमा यो एउटा 181, सबैभन्दा ठुलो त त्यही हो नि। ल अब यहाँ हेर्नुहोस् है, यसको मद्दतबाट दूरी जस्तै 1 डिग्रीमा 111 छ भने 2 डिग्रीमा 222, 3 डिग्रीमा 333 भनेको यसको मद्दतबाट के थाहा पाउन सकिन्छ त दूरी, डिस्टेन्स। अर्को चाहिँ हावापानी। हावापानी कसरी साथीहरू अक्षांश रेखाहरू बढ्दै जाँदा, चाहे त्यो माथि होस् चाहे त्यो तल होस्, बढ्दै जाँदा के हुन्छ त टेम्परेचर घट्छ, किनभने प्रायः जसो सूर्यको प्रकाश लम्ब तरिकाले बिचमा पर्छ, माथि छड्के हुँदै जान्छ, छड्के हुँदै जान्छ। जस्तै टर्चको लाइट बाल्नु भयो भने जहाँ चाहिँ मेन ठाउँमा परिरहेछ लम्ब तरिकाले पर्पेन्डिकुलर तरिकाले त्यहाँ बढी उज्यालो हुन्छ, माथि अन्ध्यारो हुँदै जान्छ नि, डिस्टेन्स बढ्दै जान्छ। हो, सूर्यको प्रकाश पनि लम्ब तरिकाले 23.5 डिग्री माथि 23.5 डिग्री तल त्यहाँसम्म जाने हो। त्यही भएर इक्वेटरतिर बढी गर्मी हुन्छ, माथि जति बढ्दै गयो तल पनि जति बढ्दै गयो तापक्रम घट्दै जान्छ। त्यही भएर यसको मद्दतबाट हावापानी थाहा पाउन सकिन्छ। अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्छ, यसरी बुझ्नु। र यिनीहरूको मद्दतबाट एउटा के थाहा पाउन सकिन्छ त अक्षांश अवस्थिति। कसरी साथीहरू, जस्तै यो 1 डिग्रीमा कुनै न कुनै देश होला, तिनीहरूको अक्षांश अवस्थिति 1 डिग्री, 2 डिग्रीमा पनि कुनै न कुनै देशहरू होला, तिनीहरूको अक्षांश अवस्थिति 2 डिग्री हो। त्यही कुरा दूरी, हावापानी र अझ के थाहा पाउन सकिन्छ त अक्षांश अवस्थिति। र यिनीहरू एकअर्कासँग के हुन्छन् त समानान्तर, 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 समानान्तर हुन्छ, समानान्तर, समानान्तर, समानान्तर।
प्यारलल हुन्छ, समानान्तर। र यिनीहरू के हुन्छन् त? कम्प्लिट सर्कल भनेको पूर्ण वृत्त हुन्छ, पूर्ण वृत्त, कम्प्लिट सर्कल। उत्तरी ध्रुव र दक्षिणी ध्रुव बाहेक अरू सबै के हुन्छन् त? पुरै एक फन्को घुमेको हुन्छ। यिनीहरू कस्तो किसिमको रेखा हुन्छ भनेर सोध्यो भने वृत्तकार रेखा, वृत्तकार रेखा। र यिनीहरू कुन कुन एकाइमा मापन गरिन्छन् त? डिग्री, अक्षांश देशान्तर दुईटै डिग्री, मिनेट, मिनेट र सेकेन्ड एकाइमा मापन गरिन्छ। सेकेन्ड एकाइमा मापन गरिन्छ। डिग्री, मिनेट र सेकेन्ड एकाइमा मापन गरिन्छ। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, यो 0 डिग्रीबाट डाइरेक्ट 1 डिग्री जाँदैन क्या, बिचमा के छन् त? मिनेटहरू। नाम सुन्दा समयको एकाइ जस्तो, तर यहाँ समय होइन, समय आफ्नो ठाउँमा छुट्टै छ। जस्तै 60 सेकेन्ड इक्वल टु यहाँ चाहिँ के हुन्छ त? 1 minute, 60 minute equal to 1 degree. समयमा पनि के हुन्छ त? 60 second equal to 1 minute, 60 minute equal to 1 hour. त्यही कुरा हो। यिनीहरूको मापन गर्ने युनिट के हो त? Degree, minute, second. जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, जस्तै 1 देखि 2 को, 1 डिग्रीदेखि 2 डिग्रीको ग्याप कति हो त? जस्तै ल 1 डिग्री यहाँ छ, 2 डिग्री यहाँ छ, यो दुइटैको ग्याप कति छ त? दुइटैको ग्याप कति छ त? 111 किलोमिटर हो कि होइन? 111 किलोमिटर। ल अब यो दुइटैको बिचमा कोही यहाँ छ, अब त्यसलाई चाहिँ कसरी डिनोट गर्ने? न त त्यो प्योर 1 डिग्रीमा छ, न त 2 डिग्रीमा छ हो। अब चाहिँ यहाँ चाहिँ के हुन्छ त? तल्लो मिनेट हुन्छ, मिनेट हुन्छ, मिनेट हुन्छ। जस्तै 1 डिग्री यो 15, यो 30, अब 1 डिग्री कति मिनेटमा छ त? 30 मिनेटमा, यसरी डिनोट गरिन्छ। अब कोही यहाँ छ 1 डिग्री 40 मिनेट, सेम त्यसै गरी अब चाहिँ मिनेटभित्र पनि, अब जस्तै यो दुईवटा मिनेटभित्र पनि के हुन्छ त? सेकेन्ड। अब 1 डिग्री 30 मिनट 5 सेकेन्ड, 5 सेकेन्ड, सेकेन्डलाई यसरी दुईवटा धर्कोले डिनोट गरिन्छ। त्यस्तो कुराहरू हुन्छ क्या। कहिले चिसो कहिले गर्मी हुन्छ, यसको कारण चाहिँ हामी कुमेरु वृत्त, सुमेरु वृत्त, कर्कट रेखा, मकर रेखा, अनि त्यसैलाई Tropic of Cancer, Tropic of Capricorn, त्यो कुरा पढ्दा चाहिँ हामी बुझ्नेछौँ। अहिले चाहिँ तपाईँहरू यसरी बुझ्नुहोस्, जब सूर्यको प्रकाश, सूर्यको it means पृथ्वीको झुकाव कति छ त? 23.5 डिग्री, 23.5 डिग्री। अहिले चाहिँ तपाईँहरू यसरी बुझ्नुहोस्, पृथ्वीको झुकाव 23.5 डिग्री। जस्तै कहिलेकाहीँ सूर्यको प्रकाश चाहिँ लम्ब तरिकाले 23.5 डिग्री माथि पर्छ, कहिलेकाहीँ तल, कहिलेकाहीँ भनेको यो चाहिँ एक वर्षमा एकपटक रिपिट हुने। जस्तै अब सूर्यको प्रकाश यतातिर परिरहेछ भने यता माथितिरको देशहरूमा के हुन्छ त? चिसो। त्यसपछि फेरि यो घुम्दै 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 सूर्यलाई केन्द्र मानेर पृथ्वी घुम्छ, घुम्दै घुम्दै अब सूर्यको प्रकाश माथि 23 डिग्रीमा परिरहेछ भने नेपालतिर के हुन्छ त? गर्मी। त्यो हामी चाहिँ कर्कट रेखा मकर रेखा पढ्ने क्रममा मजाले डिटेलमा बुझ्नेछौँ, अहिले छोडिदिनुहोस् त्यो कुरा। बुझ्नुभयो नि? पृथ्वीको झुकाव त्यो 23.5 डिग्री भएको हुनाले तपाईँहरूलाई यसरी मैले भनिदिएँ। जस्तै यो चाहिँ के भयो त? ल मान्नु सूर्य भयो, सूर्य भयो। जस्तै सूर्यलाई केन्द्र मानेर पृथ्वी इलिप्टिकल सेपमा घुमिरहेछ। जस्तै कहिले यतातिर छ, यतातिर छ, अब सूर्यको प्रकाश लम्ब तरिकाले 23.5 डिग्री तलतिर परिरहेछ भने यतातिर के हुन्छ त? चिसो हुन्छ, नेपाल यतातिर। अब यो यहाँ घुमियो, यहाँ घुम्दा चाहिँ के हुन्छ त? बिचमा पर्छ, बिचमा पर्दा न त गर्मी न त चिसो हुन्छ। अब यहाँ हुँदा चाहिँ के पर्छ त? माथि पर्छ, माथि पर्दा यतातिर गर्मी हुन्छ, तलतिर चिसो। फेरि यतातिर बिचमा पर्यो भने के हुन्छ त? दिन र रात बराबर। त्यो हामी चाहिँ कर्कट रेखा मकर रेखा पढ्ने क्रममा बुझ्नेछौँ। अहिले चाहिँ यति बुझ्नुहोस्, डिग्री, मिनेट, सेकेन्ड, यिनीहरूको एकाइ चाहिँ डिग्री, मिनेट, सेकेन्ड। जस्तै तपाईँहरूलाई के थाहा हुनु पर्यो त? एक डिग्रीमा कति किलोमिटर छन् त? 111 किलोमिटर, 111 किलोमिटर हो। यो 1 डिग्री भनेको कति मिनट हो त? कति मिनट हो त? एङ्गलको 60 मिनट, समयको 4 मिनट हो, त्यो बेग्लै कुरा हो, त्यो चाहिँ हामी देशान्तरमा बुझ्नेछौँ। यो 1 डिग्री इक्वल टु 60 मिनट हो। अब यो र यो एउटै कुरा हो भने यो इक्वल टु पनि यही लेख्न मिल्छ कि मिल्दैन? जस्तै यो र यो, यो र यो के हो त? एउटै कुरा हो। अब यो इक्वल टु यो छ भने यो इक्वल टु पनि यो। अब हामीलाई 1 मिनटको चाहियो भने के गर्नु पर्यो त? 111 डिभाइड बाई 60, यो गर्दा कति आउँछ त? 1.85, 1.85, 1.85, 1 minute equal to 1.85 kilometre, 85 kilometre हो। यो 1.85 किलोमिटर भनेको समुद्रको लागि 1 नटिकल माइल हो। समुद्रमा डिस्टेन्स एनएममा नापिन्छ है। हो, यो 1.8 एक नटिकल माइलमा कति किलोमिटर हुन्छ भनेर सोध्यो भने 1.85 किलोमिटर, त्यति जान्दा हुन्छ।
अब यो भनेको फेरि कति सेकेन्ड हो त? यो 1 मिनट भनेको 60 सेकेन्ड। अब यो इक्वल टु यो छ भने यो इक्वल टु यो लेख्न पाइयो, हो कि होइन? अब हामीलाई 1 सेकेन्डको चाहियो भने सेकेन्डलाई यसरी दुईवटा धर्कोले फेरि 1.85लाई के गरिदिनु पर्यो त? 60ले डिभाइड। भोलि गएर जति पनि तल्लो एकाइमा गएर काम गर्न सकिन्छ। यो 0.03 आउँछ। हो, 1 मिनटमा कति हुन्छ त? 0.03 किलोमिटर। It means यसरी भन्नुहोस्, 1 सेकेन्डमा 0.03, 1 मिनटमा 1.85, 1 डिग्रीमा 111 किलोमिटर हुन्छ क्या। ल बुझ्नुभयो? बुझिसक्नु भएको छ भने यस लेख्नुहोस् त। त्यसपछि अक्षांशपछि हामी देशान्तरको कुरा गर्नेछौँ। बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। बेसिक कुराहरू हो। अब यहाँबाट क्वेसन कसरी सोध्छ त साथीहरू? जस्तै प्रायः जसो लेभल 1 क्वेसन चाहिँ यहाँबाट रेयरै सोध्छ, अफिसर लेभलमा जस्तै इन्सपेक्टर लेभलमा लेभल 2 क्वेसनहरू सोध्छ। यहाँबाट कसरी सोध्छ त? तलको भनाइ विचार गर्नुहोस्। जस्तै लेभल 2 भनेको या त जोडा मिलाऊ, पूर्वदेखि पश्चिमको क्रम, ठुलोदेखि सानोको सही क्रम, दौत्य सम्बन्धको आधारमा पहिलोदेखि अन्तिमको सही क्रम। त्यसरी तलको कथन विचार गर्नुहोस्, तलको भनाइ अध्ययन गर्नुहोस्। हो त्यहाँ तपाईँहरूलाई 4वटा या त 3वटा या त 5वटा जतिवटा पनि स्टेटमेन्ट दिन सक्छ। हो त्यहाँ चाहिँ तपाईँहरूलाई के भनिदिन्छन् त? अक्षांशको मद्दतबाट हावा पानी थाहा पाउन सकिन्छ, एउटा वाक्य। अर्को चाहिँ अक्षांशहरू समानान्तर हुन्छ एकअर्कासँग, अर्को वाक्य। अक्षांशहरू बढ्दै जाँदा तापक्रम पनि बढ्छ, तेस्रो वाक्य दियो। तल दिएको भनाइ कुन सही कुन गलत? एबिसी सही, सरी एबिसी तिनवटै सही, एबी सही सी गलत, या त तल दिएको भनाइ मध्ये कुन गलत, यसरी सोधिन सक्छ। अब तपाईँहरूले के बुझ्नु पर्यो त? अक्षांशको मद्दतबाट हावापानी थाहा पाउन सकिन्छ, सही हो। अक्षांशहरू एकअर्कासँग समानान्तर हुन्छ, यो पनि सही हो। अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम पनि बढ्छ, यो चाहिँ गलत हो, किनभने तापक्रम घट्छ। हो त्यस्तो क्वेसनहरू डिल गर्नको लागि यो सबै कुराहरू थाहा हुनुपर्ने हुन्छ। ल यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्। यहाँसम्म क्लियर छ भने यस ल्याउनुहोस् त साथीहरू। तपाईँहरू कमेन्ट पनि गर्नुहोस् है, कमेन्ट चाहिँ आएन। ल हाम्रो 26 साथीहरू पार्टिसिपेट हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नु पर्यो। अब अक्षांशपछि अब हामी देशान्तरको बारेमा बुझ्नेछौँ। ल देशान्तरहरू, देशान्तर भनेको लङ्गिच्युड। पृथ्वीमा वाइ एक्सिसको काम कसले गरिरहेछन् त? देशान्तर। देशान्तर भनेको longitude, longitude long long line, longitude भनेको पृथ्वीमा वाइ एक्सिसको काम कसले गरिरहेछन् त? देशान्तरले। अब देशान्तरको बारेमा भन्नुपर्दा सपोज यो के भयो त? पृथ्वी। Suppose this is our earth, यो के भयो त साथीहरू? पृथ्वी। अब पृथ्वी, अब चाहिँ हामीले के बुझ्नु पर्यो त? यहाँ पनि अब देशान्तरहरू पूर्व र पश्चिम कोरिएको हुन्छ, पूर्व र पश्चिम। अब पूर्व र पश्चिम कोर्नलाई रिफरेन्स फेरि के गर्नु पर्यो? 0 डिग्री। तर 0 डिग्री अब यसरी, त्यसपछि 1 2 3 4 5, अघि चाहिँ होरिजेन्टल 1 2 3 4 5 यसरी। अब भर्टिकल चाहिँ जस्तै यो पृथ्वीको सेन्टरदेखि एउटा लाइन निस्क्यो, अब त्यसपछि 1 degree 2 degree 3 degree 4 degree 5 degree 6 degree, यसरी पनि त एङ्गल बन्छ नि, यसरी पनि एङ्गल। एकछिन है साथीहरू, एउटा कल मैले रिसिभ। ल हो, अब देशान्तरको कुरा गर्नुपर्दा ल ठिक छ, टेन्सन नलिनुहोस्, त्यो न्यू स्टुडेन्ट भयो भने केही फरक पर्दैन। यो चाहिँ देशान्तर अक्षांश जति नोट लेखाएँ नि, यदि तपाईँहरूलाई अन्तिम विकल्प याद बुझ्नुै भएन भने पनि रेकर्डेड भिडियो हेर्नु होला, नभए त्यो नोट चाहिँ यादै गर्नुपर्छ। अब देशान्तर यसरी बुझ्नुहोस्, यो चाहिँ देशान्तर ठ्याक्क यसरी पृथ्वीको केन्द्रदेखि ठ्याक्क यहाँ सर्फेस बुझ्नुभयो नि, यो भनेको 0 डिग्री, नर्थ पोलदेखि साउथ पोल यो जोइन हुन्छ, यिनीहरू अर्धवृत्त हुन्छ है, हाफ सर्कल, नर्थ पोलदेखि साउथ। अब 0 degree, 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree, 6 degree हुँदै 180 डिग्री पूर्वमा, 180 डिग्री पूर्वमा, सरी 180 वटा लाइनहरू पूर्वमा र 180 वटा पश्चिममा, 180 वटा पूर्वमा, 180 वटा पश्चिममा। यही 0 डिग्रीलाई रिफरेन्स लिँदै, 0 डिग्रीलाई रिफरेन्स लिँदै नर्थ र नर्थ पूर्व र पश्चिममा 180 180 वटा लाइनहरू कोरिन्छ। यिनीहरू सबै अर्धवृत्त हुन्छन्, हाफ सर्कल। जस्तै पृथ्वी यति 2D dimension हो, उतातिर पनि लुकेको छ है, 90 वटा यता, 90 भन्दा 180 वटा पूर्वमा, 180 वटा पश्चिममा। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, यो 1 डिग्री भयो, 2 degree, 3 degree, 4 degree, 5 degree, 6 degree, 7 degree, यसरी हुँदै पुरै 180, यतातिर पनि 1 डिग्री, 2 डिग्री, 3 डिग्री यसरी हुन्छ है। It means यो यस्तो हुन्छ 0 डिग्री। यसलाई यसरी हामी युट्युबबाट पनि यसरी हेर्न सक्छौँ। जस्तै अघि चाहिँ मैले तपाईँहरूलाई अक्षांश देखाएको थिएँ नि, हो देशान्तर पनि यो केन्द्रदेखि, जस्तै यहाँ हेर्नु होला है, ल यहाँ यसरी हेर्नु होला। जस्तै यो अक्षांश भयो, सबै यो यस्तो यस्तो गोलो गोलो लाइनहरू जति छ नि यो अक्षांश हो, के भयो। अब चाहिँ देशान्तर हेर्नु होला। देशान्तर चाहिँ यस्तो हुन्छ, यो नर्थ पोलदेखि साउथ पोल, जस्तै यसरी हुन्छ, पृथ्वीको केन्द्रदेखि नर्थदेखि साउथ, नर्थदेखि साउथ यसरी हुन्छ, हाफ सर्कल नर्थदेखि साउथ। जस्तै 0 डिग्री भयो, 15 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, त्यसै गरी यसरी हुँदै हुँदै 180 वटा पूर्वमा, 180 वटा पश्चिममा कोरिएको हुन्छ क्या, 180 वटा हो। देशान्तरहरू यस्तो हुन्छ, यस्तो हुन्छ, बुझ्नुभयो नि। यसरी अक्षांश र देशान्तर मिलेर के बन्छन् त? ग्रिड बन्छ, ग्रिड। जस्तै यो ग्रिड भयो एउटा, यो ग्रिड भयो, यो ग्रिड भयो, यो ग्रिड भयो। यिनीहरूको भित्र पनि अझै लाइनहरू छन्, अब त्यहाँ त्यति डिटेलमा छैन। जस्तै यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यो एउटा, जस्तै यसको भित्र पनि पोइन्टहरू हुन्छ क्या एकदम भरिएको। ल अब चाहिँ यसरी बुझ्नु पर्यो देशान्तरहरू कतिवटा त्यसो भयो। ल तपाईँहरू कमेन्ट गर्नुहोस् त, देशान्तरहरू कतिवटा, देशान्तरहरू कतिवटा कमेन्ट गर्नुहोस्, अनि त्यसपछि म एक्सप्लेन गर्छु। देशान्तरहरू कतिवटा? ल कसैले 337 लेख्नु भएको छ, कसैले 360, कसैले 361। ल यहाँ हेर्नुहोस् है, अब 360 लेख्ने साथीहरूलाई एक्चुअलमा थाहा छ भने ठिकै छ, नभए बुकको डाटा भन्नुभएको छ भने it means त कन्सेप्ट चाहिँ क्लियर भएन जस्तो मलाई फिल भयो। 361 जस्तै धेरै साथीहरूले 361 पनि लेख्नु भएको छ। पुरानो लजिक अनुसार, it means योभन्दा अगाडि अक्षांशको लजिक अनुसार 361 नै, जस्तै 180, 180, 360 एउटा 0 डिग्री, 361, तर पनि यो देशान्तरहरू 360 नै हो। कसरी त साथीहरू? अब एक ठाउँमा 0 डिग्रीलाई गन्ने, अर्को ठाउँमा नगन्ने त्यस्तो पनि हुन्छ त? हुँदैन। यहाँ पनि 0 डिग्री गनिएको छ, तर कसरी त अहिले हामी एकछिनमै बुझ्नेछौँ। जस्तै यहाँ पनि 0 डिग्री मिस भएको छैन, नभए तपाईँहरू आफै विचार गर्नुहोस्। अहिले भर्खरै एकछिन अगाडि म 90 माथि 90 तल बिचमा एउटा 181 त्यसरी भनेको छु, 0 डिग्रीलाई गनेको छु। भर्खरै एकछिन पछाडि अनि यो 0 डिग्रीलाई नगर्नुहोस्, 180 180 360 त्यसरी भन्न मिल्छ त? मिल्दैन। यहाँ पनि 0 डिग्रीलाई गर्नुपर्छ, तर कसरी त साथीहरू? यहाँ हेर्नुहोस् है, यो भ्यूबाट हामीलाई बुझ्न गाह्रो हुन्छ, यसलाई हामी साइड भ्यूबाट बुझ्नेछौँ। साइड भ्यूबाट, साइड भ्यूबाट, साइड भ्यूबाट, साइड भ्यूबाट। जस्तै साइड भ्यूबाट भनेको यो साइड, सरी है, यो साइड भ्यू भयो, जस्तै यो नर्थ पोल भयो, यो साउथ पोल भयो। अब यसलाई हामी पोल भ्यूबाट बुझ्नेछौँ। जस्तै पोल भ्यूबाट यो पृथ्वीलाई हामी चाहिँ उठाएर यस्तो गरिदिन्छौँ है, यस्तो यो चित्रमा मैले गरेँ। ल अब सपोज पृथ्वी के छ त? यस्तो छ। जस्तै यो गोलो चाहिँ यस्तो छ नि हो। अब पृथ्वी चाहिँ यो गोलोलाई यस्तो गरेँ मैले, जस्तै यो मार्कर यस्तो छ नि साथीहरू, यसरी भयो, यसलाई मैले के गरिदिएँ त? यस्तो गरिदिएँ। यस्तो गरिसकेपछि यो नर्थ कहाँ आयो त? नर्थ पोल कहाँ आयो त? यो नर्थ पोल कहाँ आयो त? यहाँ बिचमा आयो। अब यो चाहिँ 2D dimension हो, यस्तो छ, यस्तो गरेँ, यस्तो गरिसकेपछि अब तपाईँहरूको फेसतिर आयो नर्थ पोल। अब नर्थ पोल यहाँ आइसकेपछि, नर्थ पोल यहाँ आइसकेपछि अब यही नर्थ पोलदेखि सबै साउथ पोलसँग कनेक्टेड छ। जस्तै 0 डिग्री भयो, 0 डिग्री नर्थ पोलदेखि साउथ पोल। अब हामीलाई यो आधी मात्रै देखिया छ, किनभने आधी त यता लुकेको छ नि। जस्तै तपाईँहरू यो साइड देखिया छ भने यो साइड चाहिँ लुकेको छ, हो आधीले पनि हाम्रो काम बन्छ, किनभने जसरी यता छ नि पछाडि पनि त्यसरी नै छ। हो यो के भयो त साथीहरू? 0 डिग्री।
अब यो 0 डिग्रीलाई रिफरेन्स लिँदै 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री हुँदै यहाँसम्म 90 डिग्री, 90 डिग्री। यो 90 डिग्री के भइरहेछ त? पूर्वतिर, पूर्वतिर। अब 90 पछि 100, 110, 140, 150 हुँदै 180, 90 90 180। It means यति चाहिँ के भयो त? 180 डिग्री पूर्व। यो लाइन के भयो त? 180 इस्ट भयो। अब यतातिर 180 इस्ट त्यहाँ भइरहेछ भने पश्चिमतिरबाट पनि 180 उतैतिर हुन्छ। जस्तै 0 भयो, 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, ए सरी 7 8 भन्दैछु, यहाँसम्म त 90 भइहाल्छ, हो कि होइन? 90, 90वटा। त्यसपछि 90 पछि 100, 110, 120, 150 हुँदै 180, यो पनि यहीँ जान्छ। अब यो 180 के भयो त? इस्ट पनि भयो, वेस्ट पनि भयो। 180 जस्तै यताबाट 180 चाहिँ यहाँ पुग्छ भने यताबाट पनि 180 यहीँ पुग्छ। हामीलाई प्रोटेक्टरमा थाहा छ, यहाँबाट 180 यहाँ गइरहेछ भने यताबाट पनि 180 त्यही जान्छ, हो कि होइन? अब यसलाई चाहिँ यतै रोक्न, यसलाई चाहिँ उता रोक्न मिल्दैन, किनभने दुइटै त यहीँ गएर मिट हुने हो। जस्तो यो 0 डिग्री जस्तै इस्टको लागि पनि छ, वेस्टको लागि पनि छ नि, हो सेम यो 180 पनि इस्टको लागि पनि छ, वेस्टको लागि पनि छ। जस्तै यतासम्म 90 भयो, यता पछाडि पनि लाइन छ नि, 90 पछि 100, 110, 150 हुँदै 180 हो। अब चाहिँ हामीले के बुझ्नु पर्यो त? 0 डिग्री, यो 0 डिग्री यहाँदेखि यहाँ, यहाँदेखि यहाँ चाहिँ के भयो त? 0 डिग्री भनेको नर्थको लागि पनि, सरी नर्थ भने इस्टको लागि पनि, वेस्टको लागि पनि हो। यो 180 पनि के भयो त? इस्टको लागि पनि, वेस्टको लागि पनि। अब चाहिँ लाइनहरू के गरिदिनु पर्यो त? काउन्ट गरिदिनु पर्यो। जस्तै यो 0लाई छोडिदिनुहोस् र यो 180लाई पनि छोडिदिनुहोस्, किनभने यो दुईवटा कमन लाइन हो। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, एउटा रुमलाई बिचबाट एउटा वालले पार्टेसन गर्नुभयो, एउटा दिवालले। अब त्यो यतातिरको दिवाल हो कि यतातिरको? दुइटैको हो नि, बिचको हो। यहाँ पनि 0 पनि र यो 180 पनि दुइटैको। जस्तै तपाईँहरू 0 डिग्री भन्नुहोस् र 360 डिग्री भन्नुहोस्, एउटै कुरा हो नि। हो, यहाँ पनि 180 प्रोटेक्टरमा यहाँबाट यहाँ, यहाँबाट यहाँ एउटै कुरा हो। हो, it means एउटै ठाउँमा गएर मिल्छ, पछाडिबाट पनि अगाडिबाट पनि। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? जिरोलाई रिफरेन्स सरी 0 र 180लाई छोडेर 1 2 देखि स्टार्ट गर्नुहोस्। 1 2 3 4 5 हुँदै 180 को जस्ट एक अगाडि ब्रेक लाउनु भयो भने कतिवटा लाइन हुन्छ ल भन्नुहोस् त। अब लाइनहरू काउन्ट गर्नुहोस्, तपाईँहरू कमेन्ट गर्नुहोस्। जिरोलाई छोडिदिनुहोस्, 180लाई पनि छोडिदिनुहोस्, डाइरेक्ट 1 देखि स्टार्ट गर्नुहोस्। 1 भनेको एउटा, 2 भनेको दुईवटा, 3 भनेको तिनवटा, 4 5 यसरी हुँदै 90 हुन्छ र 180 को एक अगाडि 179 हुँदैन दिपेशजी? 1 2 3 4 देखि स्टार्ट गर्नुभयो र 180 को जस्ट एक अगाडि ब्रेक लाउनु भयो। यतादेखि यहाँदेखि यहाँसम्म कतिवटा लाइन त? कतिवटा? 179 हो कि होइन? 179, 179। अब यहाँ पनि 1 2 3 यता पनि छ, 180 को जस्ट एक अगाडि यहाँ पनि 179, यहाँ पनि 179 हो। यो 179 इस्ट भयो, यो 179 वेस्ट भयो। यो इस्ट पनि वेस्ट पनि, किनभने यो त दुइटैको कमन हो नि त, त्यही भएर हो। अब यो 179 179 कति भयो त साथीहरू? 179 179 358। अब यो 0 डिग्रीलाई मैले काउन्ट गरेको छु त? छैन, 0 डिग्री काउन्ट गर्नु पर्यो। अघि 0 डिग्री कहाँ गयो भनेर त्यही क्वेसन थियो तपाईँहरूको। प्लस 1, 180 पनि एउटा लाइन हो कि होइन? यसलाई पनि काउन्ट गरेको छु त? छैन नि। जस्तै 180 पनि त एउटा लाइन हो नि, 180 पनि त एउटा लाइन हो नि, यसलाई पनि त काउन्ट गर्नु पर्यो। हो, यो पनि 1 प्लस 1 कति भयो त? 360। कुनै पनि लाइन छुट्यो त? कसरी 360 बुझ्नुभयो? बुझिसक्नु भएको छ भने यस लेख्नुहोस् त, देशान्तरहरू 360 कसरी? ल क्लियर छ देशान्तरहरू 360 वटा हो। यो अक्षांश देशान्तर बुझिसकेपछि अनि मात्रै हामी चारवटा बिन्दुहरू बुझ्नेछौँ। ल अब हरेक देशान्तरहरूको फरकपन कति हुन्छ त? हरेक देशान्तरहरूको फरकपन, हरेक देशान्तरहरूको फरकपन कति हुन्छ त? फरकपन 1 डिग्री हुन्छ। हो, यो 1 डिग्री इक्वल टु समयको कति मिनट हुन्छ त साथीहरू? कमेन्ट गर्नुहोस् त। 1 डिग्री इक्वल टु समयको कति मिनट? 4 मिनट।
कसरी त 1 डिग्री इक्वल टु समयको 4 मिनट? जस्तै अक्षांशको मद्दतबाट यो 1 डिग्री इक्वल टु एङ्गलको होइन, एङ्गलको त 60 मिनट नै हुन्छ, तर समयको कति हुन्छ त? 4 मिनट। कसरी साथीहरू? जस्तै अक्षांशको मद्दतबाट दूरी, जस्तै अक्षांश भनेको यहाँ सूर्यको प्रकाश परिरहेछ भने यो 1 डिग्री छ भने यतातिर अन्ध्यारो, यतातिर ल मानिस बिहान, यतातिर बेलुका, तर एउटै डिग्रीमा सबै किसिमको समय भयो। त्यही भएर अक्षांशको मद्दतबाट समय थाहा पाउन सकिँदैन, अक्षांशको मद्दतबाट दूरी थाहा पाउन सकिन्छ, दूरी थाहा पाउन सकिन्छ अक्षांश। तर देशान्तरको मद्दतबाट के थाहा पाउन सकिन्छ त? देशान्तरको मद्दतबाट के त? समय। जस्तै यहाँ चाहिँ सूर्यको प्रकाश परिरहेछ भने यो पुरै लाइनको लागि त्यही हो, यहाँ परिरहेछ भने पुरै लाइनको लागि त्यही। यसको मद्दतबाट दूरी थाहा पाउन सकिँदैन। किन त? किनभने यहाँ हेर्नुहोस् त, बढ्दै जाँदा घट्दै गइरहेछ। It means degree एउटै डिग्री हो, तर एउटै डिग्रीमा हरेक किसिमको दूरी, हरेक किसिमको दूरी। त्यही भएर दूरी यसको मद्दतबाट सम्भव हुँदैन, यसको मद्दतबाट समय निकाल्न सकिन्छ। समय कसरी 1 डिग्री इक्वल टु 4 मिनट त्यो बुझ्नेछौँ। र तपाईँहरू यसरी बुझ्नु होला साथीहरू, बिचमा सेन्टरमा चाहिँ 116 किलोमिटर हुन्छ ग्याप, तर माथि बढ्दै जाँदा घट्दै जान्छ, अन्तिममा 0, यता पनि 0 हुन्छ डिस्टेन्स। त्यही भएर यसको मद्दतबाट दूरी निकाल्न सकिँदैन, यसको मद्दतबाट समय। जस्तै कसरी त 1 डिग्री इक्वल टु 4 मिनट कसरी त, अब त्यसको बारेमा भन्नुपर्दा तपाईँहरू भन्नुहोस् त, घडी अनुसार 24 घन्टा हुनलाई पृथ्वी कति डिग्री घुम्नुपर्छ त? एक दिन एक रात हुनलाई पृथ्वी एक फन्को घुम्नुपर्छ, हो कि होइन? आफ्नो अक्षमा एक फन्को घुम्नुपर्छ, एक फन्को भनेको 360 डिग्री। जस्तै पृथ्वी यो पोजिसनमा छ, फेरि घुमेर अब फेरि यहाँ तार चुटेला, यो पोजिसनमा आयो भने के भयो त? एक दिन एक रात। It means यो पोजिसनमा छ, घुमेर फेरि यही पोजिसनमा आयो भने के भयो त? एक दिन एक रात। एक दिन एक रात भनेको कति त? 360 डिग्री। कति डिग्री मलाई घुम्नु पर्यो त एक दिन एक रात हुनलाई? 360 डिग्री। 360 डिग्रीमा कति घन्टा भइरहेछ नि त? 24 घन्टा। एक दिन एक रात भनेको 24 घन्टा। जस्तै अब 23 घन्टा 56 मिनट त्यो 48 सेकेन्ड भनेको त्यो भनेको सूर्य अनुसार, तर घडी अनुसार चाहिँ 24 घन्टा, 12 घन्टाको दिन 12 घन्टाको रात। अब यो 360 मा 24 घन्टा भइरहेछ भने यसको आधी 180 मा कति घन्टा त? यसको पनि आधी 12 घन्टा। अब यसको आधी 90, 90 मा कति घन्टा त? यसको पनि आधी 6 घन्टा। यसको आधी कति त? 45। यसको पनि आधी कति त? 3 घन्टा। जस्तै 360 मा 24 घन्टा भइरहेछ भने 360 को आधी 180, यसको पनि आधी 180 को, सरी 12 को 24 को आधी 12, 180 को आधी 90, यसको पनि आधी, यसको पनि आधी। तपाईँहरू युनिटरी मेथडबाट पनि गर्दा हुन्छ, डाइरेक्ट एकको निकाल्ने अनि त्यसपछि सबै आउँछ। अब यसलाई 3 ले डिभाइड गर्न मिल्छ कि मिल्दैन? बेसमा सेम डिजिटले डिभाइड गर्न मिल्छ। यहाँ 5 ले डिभिजन भएको भए बोथ साइड 5 ले गर्थे, यहाँ 3 ले भइरहेछ, मैले त्यही भएर 3 ले गरेँ। जस्तै यसको तल मैले केही गरेको छुइनँ, तर इन्डाइरेक्टली कतिले डिभाइड गरेको छु त? 2 ले गरेको छु, हो कि होइन? यहाँ चाहिँ 3 ले भइरहेछ, त्यही भएर मैले 3 ले गरेँ। जस्तै यो 3 15 3 1, it means अब 15 डिग्रीमा कति भइरहेछ नि त? 15 डिग्रीमा 1 घन्टा, 1 घन्टा। अब यो 15 डिग्रीलाई यसरी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? यो भनेको यो र यो एउटै हो, 1 इन्टु 15 15 हो। 1 घन्टा भनेको 60 मिनट हो, 60 मिनट लेख्न मिल्छ कि मिल्दैन? तपाईँहरू 60 मिनट लेख्नुहोस् र 1 घन्टा लेख्नुहोस्, एउटै कुरा हो कि होइन? हामीलाई 1 डिग्रीको चाहिएको छ। अब यो इन्टु छ भने यता गयो भने डिभाइड हुन्छ, 15 चौके 60। 1 डिग्रीमा कति मिनट भयो त? 4 मिनट। 1 डिग्रीमा कति मिनट भयो त? 4 मिनट। It means घडीमा 4 मिनट भयो कि पृथ्वी 1 डिग्री घुम्यो, 8 मिनट भयो कि 2 डिग्री घुम्यो। 1 घन्टामा 15 डिग्री घुम्छ, 2 घन्टामा 30 डिग्री, 3 घन्टामा 45 डिग्री, 6 घन्टामा 90 डिग्री घुम्छ, 12 घन्टामा 180। जस्तै यता छ 12 घन्टा हुने बित्तिकै एकदम रात, दिउँसोको 12 बजिरहेछ र तपाईँहरू 12 घन्टामा रातिको 12 बज्छ, एकदम अपोजिट जान्छ, हो कि होइन? बुझ्नुभयो? बुझिसक्नुभयो भने यस लेख्नुहोस्। बुझिसक्नुभयो साथीहरू? 1 degree equal to 4 minute, 1 degree equal to 4 minute, 1 degree equal to कति मिनट त? 4 मिनट। अब यसको मद्दतबाट के थाहा पाउन सकिन्छ त? यो मिनट भनेको समयको इकाइ, यसको मद्दतबाट के थाहा पाउन सकिन्छ त? समय। र अर्को चाहिँ देशान्तर अवस्थिति, देशान्तर अवस्थिति, देशान्तर अवस्थिति, समय र देशान्तर अवस्थिति। ल क्लियर छ? हो, यहाँ चाहिँ दुईजना साथी मात्रै पढिरहेछ हाम्रो है, दिपेश र रोहनजी। अरू साथीहरू तपाईँहरू अल्छी गर्दै हुनुहुन्छ। सुन्नुहोस् है, यो अल्छी पाराले तपाईँहरूलाई केही डाउट छ क्लासमा सोध्नुहोस्। ए पेसेन्स नै छैन, अल्छी पारा छ भने त सुरक्षा विभागमा अल्छी पारा मान्छे गएर हुन्छ त? हुँदैन नि। एक्टिभनेस हुनु पर्यो। नभए पनि तपाईँहरू एटलिस्ट रिकर्डेड भिडियो पाइहाल्छ, पछि हेरिहाल्छु भनेर त्यस्तो त युट्युबहरूमा पनि छ नि भिडियोहरू, खोइ त हेर्नुभयो होइन नि हेरेको। मेरो युट्युब च्यानल पनि छ जीके विथ दीपक शाह, तर पनि मान्छेहरू मैले त्यहीँ राखिदिएको छु, पढ्छ। किनभने त्यहाँ चाहिँ मान्छेहरू आफ्नो आवश्यकता अनुसार 2 मिनट हेऱ्यो, फेरि 3 मिनट अर्कै ठाउँ मन डुल्छ, 4 मिनट हेऱ्यो फेरि अर्कै ठाउँ मन डुल्छ। त्यही भएर अहिलेसम्म अनलाइन क्लास किन पूर्ण तरिकाले इफेक्टिभ भएको छैन त? किनभने तपाईँहरू proper copy pen hands out राखेर या ल्यापटप छ भने ल्यापटप, मोबाइलभन्दा बेस्ट ल्यापटप हुन्छ, छैन भने मोबाइलमा फुल्ली कन्सन्ट्रेट भएर पढ्नु पर्यो क्या। 1 घन्टै पढ्नुहोस् तर कन्सन्ट्रेट भएर पढ्नुहोस् क्या। अब 2 मिनट आएको छ, फेरि बाहिर निस्केको छ, यता गफ गरेको छ, उता गफ गरेको छ भनेको कुराहरू मान्नु भएको छैन भने त कहाँ हुन्छ। 4 मिनट भनेको 111 किलोमिटर होइन। यसो यो 4 मिनट भनेको यो भनेको समयको एकाइ, समय। यहाँ चाहिँ यो देशान्तरले दूरी निकाल्दैन के, देशान्तरले दूरी निकाल्दैन हो। 4 मिनट भनेको यसरी बुझ्दा हुन्छ, त्यो देशान्तरले दूरी निकाल्दैन, देशान्तरले समय निकाल्छ। किनभने तपाईँहरू यो भन्नुहोस् न, यो र यो ल 0 डिग्री छ, यो 1 डिग्री छ, यहाँ धेरै डिस्टेन्स छ, यहाँ थोरै छ, यहाँ थोरै छ, यहाँ थोरै छ। कसरी सम्भव छ यसको मद्दतबाट दूरी निकाल्न? कसरी सम्भव छ? छ त छैन नि, अन्तिममा त 0 हुन्छ नि। त्यही भएर यसको मद्दतबाट दूरी निकाल्न पोसिबल नै छैन। यहाँ बिचमा 116 हुन्छ, यो दुईवटाको बिचमा हो। यहीँ चाहिँ फेरि हाम्रो अक्षांश छ भने निकाल्न सकिन्छ। जस्तै यहाँ जति डिस्टेन्स छ यहाँ पनि त्यति, यहाँ पनि त्यति, यहाँ पनि त्यति है। यहाँबाट अक्षांशबाट दूरी निकाल्न सकिन्छ, देशान्तरबाट समय निकाल्ने हो। देशान्तरबाट के गर्ने हो त? ल, देशान्तरबाट के गर्ने हो त? समय निकाल्ने हो। त्यही भएर 1 डिग्री इक्वल टु 4 मिनट कसरी बुझाइसकेँ मैले, देशान्तर अवस्थिति। अब यिनीहरूको फरकपन कति हुन्छ त? 1 degree, 1 degree equal to 4 minute बुझिसक्नु भयो। यिनीहरू अर्धवृत्त हुन्छ, अर्धवृत्त हाफ सर्कल हुन्छ, अर्धवृत्त हुन्छ, हाफ सर्कल, अर्धवृत्त। र यिनीहरू कुन कुन एकाइमा मापन गरिन्छन् त? डिग्री, मिनेट र सेकेन्ड एकाइमा, डिग्री, मिनेट र सेकेन्ड एकाइमा मापन गरिन्छ। डिग्री, मिनेट, सेकेन्ड हो। यो एङ्गलको डिग्री, एङ्गलको मिनेट, एङ्गलको सेकेन्ड हो। यो 1 डिग्री इक्वल टु कति हुन्छ त? समयको 4 मिनेट। ल, सेन्टरमा 116, 116, लगभग 116 हुन्छ दिपेशजी। क्लियर छ यहाँसम्म? यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस्। Any doubt, any confusion? ल, भेरी गुड। अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई केही कन्फ्युजन भयो भने रिकर्डेड भिडियोको फाइदा के हो त? रिपिट गरी गरी हेर्न पाइन्छ। ल, अब तपाईँहरूको यो पछि अङ्ग्रेजी क्लास छ, सायद सुजन सर जोइन भइसक्नु भएको छ होला, छैन भने पनि तपाईँहरू चाहिँ मजाले अब चाहिँ 2-3 मिनट, 4 मिनट, कति मिनटमा अब सर आउनु नै हुन्छ, त्यो फिक्स नै हो। त्यही भएर तपाईँहरू चाहिँ यो पढाएको कुराहरू त्यति बेलासम्म हेर्नु होला। र तपाईँहरू अब चाहिँ यो पछि इङ्ग्लिसको क्लास हुन्छ, यताउति नगइकन मजाले इङ्ग्लिसको क्लास लिनु होला। अहिलेदेखि तयारी गर्नुभयो भने इक्जामसम्ममा कमान्डो रिभिजन गरेर एकैचोटिमा नाम निकाल्न सकिन्छ। नभए यतातिर जस्तै निजामतीतिर त एकदम गाह्रो हुन्छ क्या, निजामतीतिर त कम्पिटिसन नै धेरै हुन्छ। तपाईँहरू त अलरेडी धेरै कुराहरूबाट छनौट भएर अलरेडी तपाईँहरू यो लेभलमा पुगिसक्नु भएको छ। जस्तै कसैको अब क्वालिफिकेसनले साथ दिँदैन, कसैको एजले साथ दिँदैन, कसैको फिजिकल स्ट्रक्चरले साथ दिँदैन, त्यो कुराहरू त तपाईँहरूको त अलरेडी फिक्स छ। त्यही भएर कम्पिटिसन हल्का चाहिँ अरू सेक्टरभन्दा कम हुन्छ, त्यही भएर। ल हो, नाम मिनेट, यो मिनेट फरक हो, यो एङ्गलको हो, यो समयको, नाम मात्रै सेम हो। जस्तै मेरो नाम दीपक, अरूको नाम दीपक हुन सक्दैन हो, त्यस्तै। ल, आजलाई यति नै गरेँ। Thank you everyone, have good night, thank you so much. अहिले हाम्रो सुजन सर आउँदै हुनुहुन्छ। Thank you.